रेडी।
ल सुरु गरौँ त भन्थ्यो। मासु भात मजाले खाइहाल्यो। आज हातै दियो अनि
हातले दिनु राम्रो।
हरियो सागपात धेरै खानुपर्छ।
म यता बस्छु। ले जा, एन्टी लाइट पो पर्ने रहेछ यताबाट।
गाह्रो सबै।
दियो दियो श्यामले, मोहनलाई पनि जित्ने गरी दियो। ए यताबाट चाहिँ ठिक हुने रहेछ। ल
अनि यति धेरैले दिइहाल्यो नि।
ल थोरै दियो तपाईँले आज।
होइन, खादिएको छ भात, खादिएको छ, खादिएको छ, खादिएको छ, खादिएको।
के?
त्यो हेर्दा तोरो हो, यत्रो भात त आज कोक छैन रहेछ।
आज कोक छैन रहेछ। कोक खानु हुँदैन, कोक खायो भने नरुच्ने रहेछ नि त।
कोकले काममा बनाउँदो रहेछ अस्ति। कुरो बुझ्दा त्यसो। ठुलै परेछ है यो त।
के हो त्यो?
खै सापरा जस्तो छ, पुरै मुख च्याप्दा पनि नचिर्दो रहेछ। के हो यो?
ले
खाइयो त है गाँठे आज त है,
काँचै छ।
अड्केर अड्केर जस्तो गरेर खाइयो त।
त्यो भएर झोल अघि बढी हाल्नुपर्छ भने
पानी नखाएर होला
झोल हालेर खानुपर्छ क्या, दाल ग्रेभी।
यहाँ होला। मासुको झोल भेटेको बेलामा अब दालको झोल के खानु भने मार खाने हो, सुत्ने हो आरामले भन्थ्यो एउटा दाजुले, त्यही होला जस्तो। बिच बिचमा इलायची भेटिरहेको छ।
तपाईँ नथप्ने?
अघि नै डबल हालिदिएको अनि माथि हालेर पनि तल डेक्सीबाट हाल्यो।
यहाँ चाहिँ परेछ है ठुल्ठुलो। के होला जस्तो कलेजो जस्तो
है।
हो। यसरी नै बिहा पर्छ भन्छ अनि ज्यान चाँडै लागिहाल्यो नि त।
लाग्नुपर्छ नि ज्यान त लागेकै राम्रो।
60को मान्छे 72 पुग्छ, अब त 2 महिनामा 84 पुग्ला।
के थप्ने अब?
अब त्यही भएर थप्नु भ्याइँदैन नि त। अब चाहिँ मासुसँगै अन्त्य गर्नु पर्यो।
स्यामले एक थाल भात सिलुत्ते पारेर चिल्लै बनायो।
यो हो नि पारा भात त सिधै नचढी खानुपर्छ क्या।
चाट्ने पनि हो कि थाल?
चाट्ने मैले अहिले बानी परेको छैन, कुनै दिन त्यो पनि सिक्छु म। यसो गर्ने पहिला पहिला बुढाबुढी मान्छेले, अब यसरी सिक्दैछु म यहाँ। हुन्छ, हस्, धन्यवाद।
ल हाम्रो स्यामले झन्डै 9 मिनट लगभगमा चाहिँ तपाईँको खाना स्याट्टै पार्नुभयो। अब स्यामको पछि हात धोएर आउने, त्यसपछि मेरो।
ल हस्।